तीनपल्ट सरकारमा आइरहेका परिवर्तनबाट महसुस गरिसकेका छु। किनभने उस्तै हुँदो रहेछ जो जता भए पनि। किनभने अब तिनै इस्युहरूमा प्रतिपक्षमा हुँदा एक ढङ्गको दृष्टिकोणबाट गतिविधिहरू हुने, तिनै इस्युमा सत्तामा हुँदा अर्को खालको गतिविधि हुने। त्यसैले यो हुँदाखेरि अलिक स्मुथली अलि उद्देश्यमा राम्ररी जाला र यसले के भनेदेखि ऐन कानुन बनाउने वा संसदलाई प्रभावकारी पार्ने कामहरू होला भन्ने कुराका अनुमानहरू हुँदो रहन्छ भन्ने चाहिँ यो परिवर्तनले पनि त्यही कुराहरू देखाइरहेको छ। मानिलिनुहोस् कुनै एउटा विधेयकमाथि छलफलहरू गर्दा अपोजिसनमा हुन्जेली अब त्यो विधेयकको पक्षमा एउटा मत हुन्छ। अब ऊ चाहिँ के भनेदेखि सत्तामा हो भने त्यो मतमा परिवर्तन हुन्छ। सत्तामा हुँदाखेरि त्यही विधेयकमा एउटा मत राखेको हुन्छ, परिवर्तन भइसकेपछि मत अर्को राख्छ। भनेपछि यो स्वाभाविक रहेछ कि प्रतिपक्ष हुँदाखेरि खेल्ने भूमिकामा ठिक के हो बेठिक के हो भन्ने भन्दा पनि यो दृष्टिकोणले पनि कामहरू गर्दो रहेछ। त्यसैले यो वा त्यो आउँदामै परिणाम ल्याउनलाई सजिलो हुन्छ, राम्रो हुन्छ भन्ने कुरामा धेरै सोच्नु वा अथवा त्यस्तो सोचाइ चाहिँ व्यवहारिक होइन रहेछ भन्ने कुरा चाहिँ यो छोटै समयमा यो परिवर्तनमा खेलिएका भूमिकाले चाहिँ मलाई अनुभव भएको छ। होइन, अप्ठ्यारो पारेन भन्दा पनि सजिलो भएन, यस्तै उस्तै रहेछ क्या, उस्तै रहेछ, जो जो भए पनि उस्तै उस्तै हुँदो रहेछ। यो बहुमत हिजो अत्याधिक बहुमत हुँदा पनि अनेक परिस्थितिहरू सिर्जना भएर अब सरकारको स्थिरता रहेन र त्यसको संवैधानिक व्याख्या विश्लेषण र व्यवहारकै बारेमा अहिले पनि त्यता फर्किँदाखेरि ठुलो डिबेटै छ के ठिक के बेठिक भन्ने। अब यो दोस्रो आम निर्वाचन पछाडि पनि स्थायी सरकार नहुने, गठबन्धन परिवर्तन भइरहने अथवा समीकरणमा फेरबदलहरू भइरहने, यसले गर्दाखेरि सरकारको प्रभावकारितामा त समस्या पार्यो पार्यो। अब राजनीति अथवा संसदीय व्यवस्थाप्रति नै वितृष्णा पैदा हुने, किन सरकारको पर्फर्मेन्स राम्रो नहुने र सरकार र संसदको बिचको पनि यो परिवर्तनले गर्दाखेरि पनि कामलाई जुन ढङ्गबाट प्रभावकारी हुनुपर्थ्यो त्यो हुन नसक्ने कुराले अब फेरि चुनावमै जानुपर्ने, चुनावै चुनाव गरिरहनुपर्ने अथवा चुनावमा जान मिल्ने कि नमिल्ने, संविधानको व्याख्या कसरी गर्ने, व्याख्या कसले गर्ने, अनि यी जस्ता अन्यलताले गर्दा अघि पनि मैले भने नि यो व्यवस्थाप्रति आलोचना गर्नेहरू अथवा यसलाई नमान्नेहरूलाई शान्तिपूर्ण ढङ्गबाट भए पनि हामी यसलाई परिवर्तन गर्न चाहन्छौँ नि भन्नेहरूलाई मलजल पुगेको छ भने यो प्रणालीमाथि नै वितृष्णा बढ्ने कामहरू भएको छ। यो कुरा हाम्रो राजनीतिमा, नेपालको राजनीतिमा अहिलेको परिस्थितिमा निकै ठुलो समस्या हो र यसप्रति सबै जनताहरू, खास गरी राजनीतिक पार्टीहरू, त्यसका जिम्मेदार नेताहरू र त्यसबाट निर्वाचित हुनुभएका सांसदहरू धेरै गम्भीर हुनु जरुरी छ भन्ने मलाई लाग्छ।